आएको।
हजुर।
अनि दाइले भन्नुभयो यो मात्रै किन बनाउने, अब बनाएपछि हर्क साम्पाङ नै बनाइदिउँ न भनेर। अनि दाइलाई मन पनि थियो बनाउनु, पहिल्यै भ्याउनु भएको थिएन।
ए
अनि लगेर एक ठाउँमा राख्नुहुन्छ होला सायद, अनि त्यही फोटो खिच्ने भएन भने सार्ने खालको बनाउनुहुन्छ होला सायद।
हजुर। ए यसलाई है यताउता।
फिक्स चाहिँ होइन त्यतिकै।
ए
हरेक किसिमको बनाइराख्दैछ। भोलि श्रमदान पनि
ओहो, ल यहाँ अम्बक पनि फलेकै फलेकै अम्बक है,
अनि श्रमदानमा जानुभयो दाजु? म त हिजो हामी काम गरिरहेको छौँ, सञ्चालन गर्न नसके त फेरि काम गर्नै गाह्रो छ, भित्र पनि
भित्र बस्नै गाह्रो है। र अहिले सञ्चालनमा आएर पनि काम गर्न सहजै छ।
सहजै छ, गरिरहेछौँ। कहाँ राख्नुपर्छ जस्तो लाग्यो? तल लगाउने।
नमस्कार, धरान अनलाइन मिडिया हेरेर बस्नुहुने सम्पूर्णमा हार्दिक स्वागत गर्न चाहन्छु। र आज चाहिँ म तपाईँहरूलाई यो दृश्यमा देखेर पनि थाहा पाइसक्नु भएको छ, धरान मूर्ति कलाघर हामी जाँदैछौँ। किन जाँदैछौँ भन्ने कुरा चाहिँ बिस्तारै खोल्दै जानेछु, हेर्दै गर्नुहोला। ल आज चाहिँ यहाँ पुनेन्द्र मामासँगै यता हुनुहुन्छ, दुईजना मामाहरूसँग प्रवेश गरौँ हामी। वाउ है, यहाँ कलाकारको कला हेर्दै हेर्दै जाउँ।
मामा तपाईँ छिर्नु पर्ने भयो उतातिर। पछाडि जानुहोस् तपाईँ। होइन, यहाँ टाउको निकाल्नु पर्ने भयो मामाले।
ए हो र, सुन्दैन।
हाम्रो पुनेन्द्र मामा मेयर साहब बन्दै यो चाहिँ अलिक डाउन। वा ल
मामाभन्दा अलिक होचो हुनुहुँदो रहेछ नि।
ल यो चाहिँ झुकिनुहुन्छ पुनेन्द्र मामा है।
ल ल,
ल यो एउटा हाम्रो धीरज राईज्यूको यो कला।
होइन, एकदम मजाको निकाल्नुहोस्। आउनुहोस् त दाइ, आउनुहोस् त।
अब हाम्रो
ल ल
उहाँले ढोगेरै अगाडि बढ्नु भएको छ।
ढोगेर
हजुर ल अह ल हो ल ठिक छ।
यो त कसो भयो?
हो हो, वाउ।
अह ल यस्तो छ।
ए ल अब चाहिँ भयो।
ल जिउ चाहिँ हर्क साम्पाङ टाउको।
ल
मामा तपाईँ पनि गर्नु त, तपाईँको
हिजो अस्तिसम्म चाहिँ खिच्नु मिल्थ्यो,
हो त्यत्तिकै चाहिँ हुनुपर्ने रहेछ क्या।
हजुर।
पक्नै चाहिँ अब फोटो खिचेको।
अब चाहिँ एकैचोटि ओपनिङ।
ए ल भाइ चाहिँ को हुनुहुन्छ यहाँको?
म चाहिँ यहाँ हेल्पर भनौँ न,
ल
ए
हेल्पर काम गर्ने।
भरे
यहाँ भाइ चाहिँ हुनुहुन्न अहिले, यहाँ कलाकार।
अहिले दाइ हुनुहुन्न, अहिले घर जानुभयो।
डाउन भयो मामा। हो त्यत्तिकै।
ए भनेपछि मेयर हर्क साम्पाङको यो होइन तयार भइसकेको।
ए तयार भइसक्यो, अब माथि चौतारी बन्दैछ भन्नुहुँदै थियो, त्यो बनिसकेपछि मात्रै स्थापित गर्ने।
हजुर
भरे ए
लानुहुन्छ।
हजुर,
कतिको हेर्नका लागि आउनुहुन्छ अहिले
होइन, दामी, एकदमै दामी आयो त।
अहिले हेर्नु आउनुहुन्छ, भिडियो बनाउनु आउनुहुन्छ प्रायः जसो।
खुकुरी हेर्नु मामा, खुकुरी
है?
हजुर
भिडियो लिनको लागि आउनुहुन्छ।
हजुर, प्रायः जसो भिडियो लिनुको लागि आउनुहुन्छ।
धीरज राई हो।
अब चाहिँ यसलाई एकैचोटि नदेखाउने, अब एकैचोटि माथि ओपनिङ गर्दाखेरि मात्रै देखाउनु भन्नुभएको थियो।
हजुर धीरज राई मामा कस्तो लाग्यो आज यो ठाउँमा आएर
अनि त्यसरी
ए अब चाहिँ ओपनिङमा मात्रै हामी यो हेर्न सक्छौँ
मेयर साहबको यो
हजुर
होइन,
उताबाट छिरिआयो राख्नु भएको जस्तो पनि देख्यो।
हजुर, मूर्ति हो,
मेयर हर्क साम्पाङको मूर्ति।
एकदम
यसले मूर्ति उयो भन्नु मिल्छ, के गरेर राम्रो थियो।
हरामी इमेज चाहिँ बढाएर छ जस्ता।
मुनि चाहिँ यहाँदेखि मुनि चाहिँ छातीदेखि मुनि चाहिँ हर्क साम्पाङ, अहिले चाहिँ हाम्रो पुनेन्द्र भाइ माथि।
यहाँ पुनेन्द्र मामा हेर्दै हुनुहुन्छ मजाले
है? ल
हजुर,
ठ्याक्कै टाउको मात्रै नभएको मेयर साहब भन्नुभएछ, ढुङ्गा हेर्नु न।
एकदमै होइन। अब टाउको बेगर पनि हामी त प्रष्टै चिनियो नि त होइन।
है।
एकदम के अब टाउको राखेको छ झन् सोध्नै परेन, यतिकै पनि चिनियो, यति यति प्रष्ट आयो सबै।
त्यो फेस ओहो यतिले नै होइन।
अब हात खुट्टा साइज सबै कुरो एक्ज्याक्टली सेम, कति मजाको
मामा व्यक्तिगत रूपमा तपाईँलाई चाहिँ कस्तो लाग्यो यो अहिलेको जुन यस्तो खालको मेयर साहबको आकृतिहरू बनिरहेका छन् होइन?
बनिनुपर्छ। किनकि अब देशले समय अनुकूल अहिले चाहेको लिडर उहाँ जस्तै हो। गर्दाखेरि अब देशमा समस्या झन् झन् अब फैलिएर गइरहेको छ। हुन त अब पार्टीका साथीहरूले पनि नगरेको त होइन, तर उहाँहरूको नीति एकातिर, काम गर्ने एकातिर, अब व्यक्ति विशेषमा फरक पर्दै गएको हो या के भएर चाहिँ अब ठिक भएन। गर्दाखेरि उहाँले जुन एउटा सोच विचार लिएर अहिले एउटा सफा विचार एकदमै प्रष्टसँग पब्लिक सामु सबैसँग मिलेर एउटा के अरे काम गर्ने जुन शैली छ उहाँको गर्दाखेरि यो एकदमै राम्रो हो। गर्दाखेरि उहाँहरू जस्तोलाई चाहिँ हामीले के अरे सपोर्ट गर्नुपर्छ, हौसला दिनुपर्छ र मात्रै हामी अघि बढ्न सक्छौँ। गर्दा यो एकदमै राम्रो, उहाँहरू जस्तो मान्छेको इतिहास राख्नुपर्छ।
अब एक प्रकारले तपाईँ यो आर्ट स्टुडियो हामी यहाँ सधैँ हिँड्छौँ होइन, तपाईँले अघि भन्दाखेरि धीरजजीकोमा जाउँ हात्ती राखेको ठाउँमा आउनु होइन, हात्ती उभिएको ठाउँ।
हजुर। मलाई थाहै थिएन उहाँको यो भनेर। अब त्यो हात्ती त अब आउँदा जाँदा हामीले हेरिरहेको थियौँ, तर यहाँभित्र यस्तो राम्रो राम्रो मूर्तिहरू बन्दो रहेछ, हामीलाई थाहै थिएन।
हजुर। अब तपाईँको त्यो खोलामा जुन जोडी अजिङ्गर छ नि, त्यो पनि उहाँले बनाउनु हजुर।
हजुर, उहाँले बनाउनु भएको हो। त्यहाँ अजिङ्गर अनि अरू थुप्रैहरू पो छ त, मुनि हाँस पनि थियो
यसलाई फेस
ओहो, त्योहरू उहाँहरूले। अब यता जाउँ न मामा, यहाँ पर हेर्नुहोस् त के के भेट्नु।
सबै।
हजुर,
अनि चौतारा बनिसकेपछि हर्क साम्पाङको यो आउनेछ 26 गते।
26 गते भन्नाले यही वैशाख 26 गते श्रम संस्कृति पार्क जाँदैछ हो, सूचना आइसकेछ।
हजुर हजुर।
र पहिलो चरणमा कसरी लगिनेछ थोरै भनिदिनु न, अघि भन्दै हुनुहुन्थ्यो नि।
त्यस्तो साह्रो केही त हुँदैन, यसलाई लगेर एक ठाउँमा राख्नुहुन्छ होला सायद, अनि त्यही फोटो खिच्ने भएन भने सार्ने खालको बनाउनुहुन्छ होला सायद।
हजुर। ए यसलाई है यताउता।
फिक्स चाहिँ होइन, त्यतिकै
ए यो भनेपछि भारी छैन।
भारी छैन यो, भारी हुँदै हुँदैन फाइबरहरूको, जस्ट फलाम हालेको छौँ त्यसले चाहिँ भारी भएको।
ए ओहो, ए फलामले मात्र है।
हजुर,
यो पहिलो चरणमा श्रम संस्कृति पार्क जानेछ, त्यसपछि सेकेन्डमा मात्र जानेछ।
सेकेन्डमा यो।
यहाँ चाहिँ प्याकिङ भइसकेको होइन, अब यो चाहिँ हामी हेर्न पाउँदैनौँ, तपाईँहरूलाई देखाउन पनि पाउँदैनौँ।
हजुर,
जब अब तयार भइसक्छ ठाउँ अनि जानेछ होइन। यहाँ चाहिँ लेख्नु भएको रहेछ डोनरको नामहरू चाहिँ ढुङ्गामा है। अहिले चाहिँ मजाले पनि देखिएन होला होइन, यस्तो छ।
तपाईँ पनि
उयोबाट बनाउने भन्ने हुँदै थियो, यस्तै ढुङ्गा बोकेको
हजुर।
हजुर,
सबैजना फोटो खिच्ने भनेर, किन बनाउने पुरै हर्क साम्पाङकै बनाइदिउँ न भनेर हामी त्यसरी गरेको।
सुरुमा तपाईँहरू समक्ष प्रस्ताव आउँदा चाहिँ यति मात्रै आएको हो?
यति मात्रै हो, खासको लागि मात्रै आएको।
हजुर।
अनि दाइले भन्नुभयो यो मात्रै किन बनाउने, अब बनाएपछि हर्क साम्पाङ नै बनाइदिउँ न भनेर। हामी दाइलाई मन पनि थियो बनाउनु, पहिल्यै भ्याउनु भएको थिएन।
ए
अनि
यो यसलाई चाहिँ के भन्छ, के मूर्ति भन्छ?
फेस होल भन्छ यसलाई चाहिँ।
Face hole.
हजुर, अनुहार राखेर खिच्ने सबैजना हर्क साम्पाङ भनेर।
फेस। है।
है, घुम्न आउने सबै हर्क साम्पाङ हुन पाइयो।
हजुर हजुर
अब
यो पनि जाँदैछ श्रम संस्कृति पार्क 26 गते।
यो ए हो
हजुर, 26 गते लानु भन्नु हुँदैछ। अनि
अनि यो पहिलो फेजमा जान्छ अनि यो दोस्रोमा अरे।
हजुर हजुर हुन्छ।
है। ल
भाइको नाम?
thank you भाइ।
मेरो नाम जीवन राई हो।
जीवन राई।
हजुर,
ल यस्तो छ है।
हेर्नुहोस् त।
ल हेर्नु त, यता यहाँ उहाँ चाहिँ को हो? यता
यो चाहिँ हाम्रो किराँती लिपि खै शब्द बचाउने नाम के पो थियो, श्रीजङ्घा हो। यो चाहिँ ताप्लेजुङ जाँदैछ।
श्रीजङ्घाको हो, ताप्लेजुङको लागि।
हजुर, ताप्लेजुङ जाँदैछ।
ओहो,
अनि ताप्लेजुङ खिदिमु जान्थ्यो त्यतै पूर्वबाट पूर्वीतिर।
ताप्लेजुङको लागि पूर्वी क्षेत्रैमा जाँदै गरेको अवस्था होइन।
हजुर, अनि यसको 50 फिटको मूर्ति छ।
यति। हजुर,
यो चाहिँ सानो रिप्लिका मात्रै हो, लिटिल बुद्ध।
यो ए लिटिल बुद्ध, वा है, यति धेरै राम्रो राम्रो कला किन ओझेलमा
हजुर, थाहा भएन होला। हजुर हजुर,
है, थाहा भएन, अलिक ओझेलमा परे जस्तो लागेन?
मलाई त्यो त छ ओझेलमा परेको जस्तो त लाग्यो, तर हुँदैछ अब बिस्तारै।
हजुर है,
अहिले चर्चा पाउनु भएको छ, अनि बिस्तारै बिस्तारै हुँदैछ।
टाइम लाग्छ तर हुन्छ है।
हजुर, राम्रो मूर्ति चाहियो भने खोज्दै खोज्दै आउनुहुन्छ बाहिरबाट, प्रायः जस्तो धरान बाहिरबाट आउनुहुन्छ अर्डरहरू।
ए
अनि त्यही, अनि यस्तो पनि हो, योभन्दा अघिल्लो 2 वर्ष जति मेयर साम्पाङले जित्नुभन्दा अगाडि नै हामी बाहिर गइसकेको थियौँ नि त, मतलब काठमाडौँतिर, काठमाडौँ बुटुवा।
ए त्यही भएर बाहिर भन्नाले ए कामको सिलसिलामा?
हजुर, त्यता काम थियो। तपाईँले सुन्नुभएको छ कि छैन त्यो 100 फिटको यलम्बरको मूर्ति दाइ त्यहीँ गरेर आउनुभएको?
ए अँ हजुर। ओहो, भनेपछि धरानदेखि बाहिर अलिक व्यस्त हुनुहुन्थ्यो, अब चाहिँ धरानमै हो कि के छ?
हजुर हजुर, अब चाहिँ धरानमै गर्नुहुने भनेर।
ओहो, यति राम्रो राम्रो होइन कला अहिले हेर्नको लागि नै आउनुभयो होला प्रायः।
हजुर हजुर, अहिले।
मेयर हर्क साम्पाङको फोटो हेर्नको लागि नै होला है यहाँ भिड,
थुप्रैजना आइपुग्नु छ स्टुडियोमा है।
स्टुडियोभरि भराउ।
स्टुडियो झापाबाट कसरी थाहा पाउनुभयो यहाँ यस्तो बनेको छ
ओहो, ल झापादेखि
युट्युबबाट है? उहाँ त अब हर्क साम्पाङ पनि हाल्नु ज्यू चाहिँ। ल झापाबाट आउनुभयो है।
झापाबाट आउनु भएको रहेछ।
कस्तो लाग्यो यो स्ट्याचु है?
वा
अहिले त यसरी यो ठाउँमा हेर्न आउनेहरूको त निकै घुइँचो बढ्न थालेको छ है, हाम्रो भाइले नै भन्दै हुनुहुन्थ्यो। ल ओहो, तपाईँ अलिक अगाडि टाउको निकाल्नुपर्छ। अलि अलि हाइटमा है। ओके, ओहो ल
झापाबाट आउनुभएको रहेछ उहाँहरू,
आज है यसरी चाहिँ यो
धरानको मेयर।
त्यो तपाईँले हात चाहिँ पछाडि राख्नु पर्यो, लुकाउनु पर्यो। ओहो अँ
ओहो, झापाबाट। ल अहिले चाहिँ यहाँ स्टुडियो नै भरिभराउ होइन, यहाँ फोटो खिचाउँदै हुनुहुन्छ। यहाँ उहाँहरूले चाहिँ फेसबुक युट्युबमा देख्नु भएको थियो अरे, अनि खोज्दै खोज्दै झापाबाट आउँदाखेरि यहाँ पनि पसाउन त भनेर आउनु भएको रहेछ। ल हेर्न त लाइन अहिले फोटो खिच्नको लागि मेयर हर्क साम्पाङसँग होइन, प्रत्यक्ष नभए पनि फोटोमै फोटो खिच्न पनि यति धेरै है।
हजुर हजुर,
मनपर्छ?
मनपर्छ। के भन्नु,
के मनपर्छ? के मान्छे?
मान्छे क्यारेक्टर मनपर्छ।
ए उहाँको क्यारेक्टर राम्रो।
हजुर,
अनि यहाँ बनाउँदा को को भएर बनाउनु भयो?
बनाउँदा चाहिँ दाइले मात्रै बनाउनु भएको मेन।
सिङ्गल?
हजुर, दाइ मेन आर्टिस्ट नै हुनुहुन्छ, उहाँले बनाउनु भएको।
ओहो, हजुर। कति दिन लाग्यो दाइलाई?
दाइलाई महिना दिने।
महिना दिन लाग्यो है?
हजुर, महिना दिन झन्डै भनौँ न त्यस्तै 1 महिना 10 दिन 12 दिन लाग्यो होला।
लाग्यो।
हजुर हजुर, त्यहीँ गर्नु पऱ्यो।
नियमित त्यहीँ होइन खटिरहँदा।
कलर गर्दा पनि त्यस्तै 5-6 दिन त लाग्यो नि।
ए कलरिङमा।
हजुर, हेर्नु पऱ्यो के बिग्रियो भनेर, मिलाउनु पऱ्यो अनि त्यसैले।
अहिले यो मेयर हर्क साम्पाङको मूर्ति अब जब होइन बन्दैछ भनेपछि चाहिँ अझ होइन बढी यो ठाउँको खोजी होइन खोज्दै आउनुहुन्छ है के के छ?
हजुर हजुर, आउनुहुन्छ, पार्क गएर आउनुहुन्छ अनि हेर्नुहुन्छ यही ठाउँ हो भनेर।
हजुर।
फेरि कहिले काहीँ चाहिँ पार्क जाँदाखेरि हेर्नुहुन्छ।
ए पार्क जाँदा जाँदै पनि निस्किनुहुन्छ, कति चाहिँ फर्किँदा निस्किनुहुन्छ।
हजुर हजुर
सोच्नु भएको थियो तपाईँहरूले यो अब यो ठाउँ पनि होइन कुनै दिन यसरी अचानक आउन त आइरहेको थियो काम होइन, कामको लागि आइरहेको थियो, काम पनि भइरहेको थियो, यसरी हेर्नकै लागि, घुम्नकै लागि, फोटो खिचाउनकै लागि आउनुहुन्छ होला भनेर सोच्नु भएको थियो?
हजुर, मैले त सोचेको थिएँ।
मेयर हर्क साम्पाङको फोटो तयार गरेपछि चाहिँ आउनुहुन्छ
हजुर, आउनुहुन्छ थाहा थियो हामीलाई।
अनुमान लगाइसक्नु भएको थियो?
हजुर, अनुमान त भइहाल्छ नि। अब मेयर हर्क साम्पाङको अनि बनाउने बित्तिकै आउनुहुन्छ भनेर सोचिरहेको थियौँ, त्यस्तै नै भयो।
हजुर, सोचे अनुसारै भयो है।
हजुर,
मेयर हर्क साम्पाङ आफै पनि आउनुभयो।
मेयर साम्पाङ आफै पनि आउनुभयो, उहाँको फलोवरहरू पनि धेरै हुनुहुन्छ नि त धरानतिर बाहिर, अनि घुम्न आइराख्नुहुन्छ पार्कतिर।
हजुर। ओ हजुर
यो बनाउने बित्तिकै त आउनुहुन्छ भन्ने हामीले सोच्थ्यौँ, आउनुभयो।
है, सोचे जस्तै भयो।
हजुर हजुर
र एकदमै लकी पनि है तपाईँहरूको स्टुडियो
हजुर, हाम्रो स्टुडियो लकी नै भनौँ, केही महिनादेखि लकी नै भनौँ।
है, किनभने अब पहिलो नै हुनुहुन्छ होला जहाँसम्म मलाई लाग्छ मेयर हर्क साम्पाङको यसरी होइन फुल मूर्ति तयार गर्नुहुने तपाईँहरू नै होला
हजुर हजुर हजुर, हामी नै जस्तो त लाग्छ, खै अरूले कतै लुकाएर बनाउनु भयो भने चाहिँ थाहा भएन।
होइन? अहिले लुकाएको छ भन्ने थाहा भएन, नत्र अहिलेसम्म आएको छैन नि त।
हजुर हजुर
उहाँको कामलाई झल्काउने आछ होइन, उहाँको कामलाई त्यो मूर्तिले झल्काउनेहरू त बनेको छ होला, तर फेस टु फेस चाहिँ तपाईँहरूकोमै पहिलो।
हजुर हजुर, फेस टु फेस चाहिँ हाम्रो पहिले हो। अब मूर्ति बनाउँदाखेरि चाहिँ फोटोभन्दा नि मान्छे नै हुनुभयो भने चाहिँ राम्रै निक्लिन्छ खासमा भन्दा।
ए मान्छे नै देख्नुभयो भने चाहिँ छौ नि होइन?
चौकी राख्नु पर्दैन,
हाम्रो
उहाँहरू आउँदा त झन् ह्याप्पी होइन,
उहाँहरू आउँदा त ह्याप्पी नै हो।
खुसी।
हजुर,
र
सानो भए पनि अब राम्रो आर्टिस्ट हुने धीरज जस्तो है।
अप्ठ्यारो छ नि हौ।
गाह्रो छ?
घर कहाँ बाबुको?
मेरो घर त यहीँ हो, यहीँ तलतिर।
कहाँ? ए
आर्टिस्ट हुनु त गाह्रो छ नि, जिरो लेभलदेखि गर्नुपर्छ, ड्रइङदेखि लिएर।
गाह्रो? ओहो,
अनि
धीरजको कता भयो?
हजुर, उता
धीरजको घर चाहिँ कता भयो? उदयपुर।
रामपुरदेखि उता अलिकति होला, उता बस्नुहुन्छ।
ए उहाँ त्यहाँको मान्छे यहाँ आएर होइन यसरी काम गरिराख्नु भएको छ।
हजुर हजुर, दाइ चाहिँ पहिल्यैदेखि नै उहाँ उतादेखि आउनुहुन्थ्यो अनि यता काम सिक्नुहुन्थ्यो। धीरज दाईको दाइले भने अनुसार चाहिँ उहाँ चाहिँ पहिलादेखि माटोसँग खेल्ने बानी छ अरे।
ए बच्चैदेखि?
हजुर, अनि विदेश पनि जानुभयो, आउनु पनि भयो, अनि यहीँ गर्नुहुँदैछ अहिले चाहिँ।
विदेश त यही काम होइन होला,
यो काम होइन अझ नै।
ए अर्कै काममा गएर पनि आएर पनि छोड्नु भएन, अब चाहिँ यही कामलाई निरन्तरता दिन्छु भन्नुहुन्छ होला होइन?
हजुर हजुर हजुर, आफ्नो प्यासन चिन्नुभयो अनि गर्नुहुँदैछ अहिले, राम्रै भएको छ भने।
ल, एकदमै जानकारीको लागि धेरै धेरै धन्यवाद भाइलाई है।
हुन्छ,
र आज चाहिँ धीरज भाइ हो कि दाइ हो होइन, उहाँसँग चाहिँ भेट भएन होइन, फेरि पनि हामी आउनेछौँ।
हजुर हजुर,
र अहिले अब यो मूर्तिहरू नलगिन्जेल त आउनै पर्छ पनि होइन, जानकारीसँगै यहाँ कति धेरै आउनु हुँदो रहेछ, एकदमै खुसीको कुरा होइन।
आउनु न। हजुर हजुर
अब भोलिको दिनमा अझ धेरै राम्रो राम्रो काम गरेर होइन, यहाँ मात्रै नभएर विभिन्न ठाउँको मान्छेहरू पनि आउनुहोस् हेर्नको लागि भन्दै जानकारीको लागि धेरै धेरै धन्यवाद है।
हजुर हजुर, नमस्ते।
ल दर्शक महानुभाव, भाइसँग कुराकानी, यहाँ घुम्न आउनेसँगको कुराकानी होइन, मामाहरूसँगको कुराकानी, मेयर हर्क साम्पाङको यो प्रतिमा होइन यस्तै तयार भएको छ। अर्को चाहिँ देखायौँ न, अर्को देखाउन पनि मिल्दैन। श्रम संस्कृति पार्क जाँदैछ। अब हामी त्यहाँ गएपछि फोटो खिचाउने होइन, हेर्नेहरूको भिड अवश्य पनि देखाउनेछौँ। सोचेभन्दा फरक भएको छ र यसको दाता को हुनुहुन्छ भन्ने कुरा चाहिँ अब रामप्रसाद राई दाईसँग नै अवश्य पनि हामी जानकारी लिने नै छौँ भन्दै म आइसकेको छु धरान 16 नौलो बस्ती बहुभाषिक पाठशाला गोलो घर को जानकारी दिनको लागि अहिले चाहिँ म भित्र नै आइसकेको छु। बाहिरको जानकारी नदिकन भन्दै अहिले यहाँ तीव्र गतिमा काम भइरहेको छ, के काम भइरहेको छ भनेर हामी यहाँ जोडिनेछौँ। अहिले दुबो रोपिसकेपछिको अवस्था हरियाली भइसकेको छ। यो सँगै फुलहरू पनि आएको छ। फुलहरू कसरी रोपिँदैछ भन्ने कुरा जानकारी दिनेछु। यो सँगै यहाँ यो प्याराफिट होइन, बस्ने ठाउँ को नजिकै पनि दुबो लगाइसक्नु भएको छ भने श्रमदानबाट चाहिँ यो संरक्षणको लागि ग्याबिङ जाली भर्ने काम पनि भइरहेको छ र आज चाहिँ छैन, भोलि हुनेछ। र अहिले धमाधम काम गरिराख्नु भएको छ। काम गर्नेहरूलाई चाहिँ डिस्टर्ब नगरी अहिले यहाँ घुम्न आउन पनि बन्द गर्नु भएको छ होइन। हामी पनि यहाँ छोटो जानकारी लिएर निस्कि नै हाल्नेछौँ, किनभने यहाँ काममा डिस्टर्ब गर्नु चाहिँ हामीले पनि हुँदैन र घुम्न आउनेहरूलाई त अब रोक्नु नै भएको छ। र यहाँ अहिले फुल पनि यो फुल्ने फुल जहाँसम्म लाग्छ रोपिसक्नु भएको छ भने अहिले फिनिसिङको काम पनि भइरहेको छ। यहाँ काम गरिराख्नु भएको छ, उहाँहरूलाई डिस्टर्ब नगरी सरर देखाउनेछु। बगम बेली फुल पनि आइसकेको छ, कहाँ रोपिनेछ होइन। यति टाढा टाढाबाट यहाँ घुम्नको लागि आउनुहुन्छ। अब अहिले चाहिँ घुम्नको लागि एलाउड छैन होइन, बन्द रहेको पनि जानकारी दिएँ। र अब यो काम सम्पन्न भएपछि नगरलाई हस्तान्तरण गरेपछि त यो सबै घुम्न आउनेहरूकै लागि हो होइन। र अहिलेलाई चाहिँ यहाँ प्रवेश निषेध गरिएको छ। अब घुम्नलाई बन्द छ भन्दा भन्दै पनि यहाँ थाहा नै नपाएर यहाँ फोटो खिचाउँदै हुनुहुन्छ है। यति धेरै चासो यहाँ आउनको लागि होइन। र यहाँ बिचमा चाहिँ वाटर फाउन्टेन बनाउनु पर्छ भनेर कमेन्ट गर्नुभएको थियो है। अब के बनाउँदै हुनुहुन्छ म त्यो पनि जानकारी लिने नै छु। घामको कुरै नगरौँ, टन्टलापुर घाम छ र यो साँझको समयमा कस्तो देखिन्छ भनेर पनि मैले जानकारी दिइसकेको छु। साँझको समयमा आएर पनि होइन, साँझको समयमा पनि यो यत्तिकै उज्यालो त हुँदैन होइन, दिन जस्तो त रात हुनै हुँदैन, तर पनि लाइटले गर्दा चाहिँ झिलिमिली देखिन्छ। र बहुभाषिक पाठशाला धरानमै पहिलो नमुना गोलो घर होइन, नेपालमै भनौँ न यति ठुलो गोलो घर, त्यही पनि सिसाको चाहिँ यो पहिलो नै भनेर दाबी गर्नुभएको छ। अब अन्य ठाउँ योभन्दा ठुलो बनेको छ भने त होइन त्यो नै पहिलो हुनेछ। र अहिले यो बिचको भागमा चाहिँ माटो भरिराख्नु भएको छ। यहाँ केही रोप्नुहुन्छ कि के गर्नुहुन्छ होइन, यहाँ दाइसँग पनि जानकारी लिने नै छु भन्दै यहाँ भित्र चाहिँ फुल रोप्ने काम पनि भइसकेको छ है। बल्ब चाहिँ यो अलिक थोरै भयो कि भन्ने कुरा पनि थियो, अब यहाँ थप्नुहुन्छ कि के गर्नुहुन्छ। र यो सँगै यो तल्लो साइडमा चाहिँ तारा सुब्बा स्मृति पार्क रहेको छ, त्यहाँ पनि काम भइरहेको छ, विभिन्न कामहरू भइरहेको छ, अझ राम्रो बनाउने काम भइरहेको छ र नजिकै छ गोलो घर। आउँदाखेरि चाहिँ त्यहाँ पनि पसेर होइन हेरिदिनु होला भन्दै म एक राउन्ड देखाउँदै यो भित्रका काम हुँदैछ भने भित्र जानेछु होइन, काम भएको छैन भने चाहिँ भित्र जाँदिनँ। अहिलेको ताजा अपडेट र यहाँ श्रमदाता इन्जिनियरको साथमा मेयर हर्क साम्पाङ आफै लागेर अहिले काम भइरहेको छ। प्रोटेक्सन वाल लाउने काम भइरहेको छ र बन्ने क्रममा छ होइन। र यसलाई भोलिको दिनमा सुरक्षित पनि राख्छ, त्यसको लागि चाहिँ प्रोटेक्सन ग्याबिङ जाली होइन कसरी दह्रो बनाउन सकिन्छ त्यही अनुसारले काम पनि भइरहेको छ भन्दै अब चाहिँ म यहाँ अगाडि जान्छु। आकाश खुलेको छ, डाँडा पाखा देख्न सकिन्छ। बहुभाषिक पाठशाला धरान 20 चिन्डे डाँडादेखि साँझमा हेऱ्यो भने यस्तो राम्रो देखिन्छ झनै है, दिनमा पनि राम्रै देखिन्छ भन्दै अब हामी यहाँ अगाडि जानेछौँ। अहिलेको लागि चाहिँ यहाँ फुलहरू पनि रोप्दै हुनुहुँदो रहेछ साइड साइडमा, यहाँ देखाउँ है। यो चाहिँ फुलिरहने सँगै प्लान्टहरू लगाउनु भएको छ। यो अगाडि गमला सँगै गार्डन र यो चाहिँ ग्याबिङ जालीको लागि अहिले तार झारिसक्नु भएको छ। भोलि चाहिँ बृहत श्रमदान भनिराख्नु भएको छ। श्रमदानबाट काम हुनेछ। यो प्रवेशद्वार अहिले चाहिँ प्रवेश गर्न दिएको छैन र यस्तो छ। ल अहिले हेर्नु त कति धेरैजना आइसक्नु भएको छ, तर अहिले चाहिँ पस्न निषेध गरिएको छ किनभने यो बन्ने क्रममा छ है। उहाँहरू यति धेरै आइराख्नु भएको छ। अब यहाँ घुम्नको लागि चाहिँ अब प्रवेश निषेध छ केही समयलाई हो। अब काम सम्पन्न भएपछि त खोल्ने नै कुरा हो र खोलिन्छ पनि। र अहिलेको अवस्था यति राम्रो ठाउँमा होइन, कसलाई पस्न मन पर्दैन होला र अहिले फर्किँदै हुनुहुन्छ है। यहाँ भाइलाई पनि गाह्रो छ, नगर प्रहरी भाइ यता काम गर्ने दाजु हुनुहुन्छ, यति धेरै आउनुहुन्छ है। ल नमस्कार, काम धमाधम हुँदैछ, के के हुँदैछ अहिले चाहिँ बाहिरको काम?
नमस्कार। हजुर, धमाधम भइरहेको। बाहिर भन्दा नि हाम्रो भित्रको मेन्टेनेन्स काम हुँदैछ।
हजुर भित्र र बाहिर पनि फुलहरू रोप्ने हो?
हजुर, बाहिर हामीले होइन, नर्सरीबाटै हो।
ए नर्सरी टिम,
उहाँ नर्सरी टिमै आउनुहुन्छ
ए उहाँहरूले हेर्ने है।
उहाँले कहाँ कहाँ मिलाएर राख्ने हो, उहाँले राख्नुहुन्छ। हाम्रो त अब मेन्टेनेन्स काम भइरहेछ एसीहरूको, अनि त्यो एसीको पानीहरूलाई बाहिर फाल्नलाई जोडिँदैछ,
र भित्र चाहिँ अहिले हजुर अहिले एसी त सञ्चालनमै छ,
सञ्चालनमा छ।
अहिले काम
सञ्चालन गरेर हामी काम गरिरहेको छौँ। सञ्चालन गर्न नसके त फेरि काम गर्नै गाह्रो छ भित्र पनि।
भित्र बस्नै गाह्रो है। र अहिले सञ्चालनमा आएर पनि काम गर्न सहजै छ।
सहजै छ, गरिरहेछौँ, बिस्तारै बिस्तारै गर्ने।
यति राम्रो ठाउँ बनेको छ अहिले होइन, धेरै आइसक्नु भएको छ, भित्र बस्न पाइँदैन भन्दै कस्तो लाग्छ दाइ यसरी होइन?
हजुर हजुर,
उहाँहरूलाई अब यति राम्रो ठाउँ छ, हेरौँ त लाग्छ नै होइन
अलिक नराम्रो लाग्छ अब उहाँहरूलाई त्यसो भन्दाखेरि होइन, अब कतिले अब रिसाएर जानुहुन्छ।
है।
अब घुम्न आउनुभएको अब मिल्दैन भन्दाखेरि हामीलाई पनि अलिक नराम्रो लाग्छ,
यसरी रोक्न चाहिँ मनबाट राम्रो चाहिँ लाग्दैन।
राम्रो लाग्छ। त्यो बाध्यताले अब हुँदैन भन्नै पऱ्यो, काम भइरहेको छ होइन, त्यसैले गर्दा।
हो हो, अब चाँडोभन्दा चाँडो सकेपछि त होइन
हजुर, चाँडोभन्दा चाँडो सकेपछि त खुल्लै भइहाल्यो नि।
उहाँहरूकै लागि हो,
हजुर, सबैको लागि
काम सकिन्जेल चाहिँ बुझिदिनु पर्यो
बुझिदिनु पऱ्यो, त्यही भन्नु हो।
है। र कामले गर्दा चाहिँ अब आउनुहोस् भन्न पनि सकिँदैन होइन, भित्र पस्न पाइँदैन भन्दा पनि राम्रो लाग्दैन, एकदमै गाह्रो छ।
हजुर हजुर, गाह्रो छ
अब समग्रमा कहिले सकिँदैछ, के छ सरसल्लाह हुँदैछ?
हाम्रो यो अब 3-4 दिनमा लगभग सकिन्छ।
3-4 दिनमा सक्दै हुनुहुन्छ?
हाम्रो त्यही अब एसीको अनि त्यो लाइनको बाँकी छ, सरसफाइ त्यति नै
हजुर, त्यसपछिको कामहरू त होइन?
कामहरू चाहिँ अब बाँकी। यस्तो गार्डनमा अलिकति पानी हाल्नुपर्ने छ 2-4 दिन चाहिँ।
हजुर, त्यसपछि समग्र
अनि अब त्यो झारहरू सबै सुक्छ होला भन्ने लाग्छ। त्यो पानी लगाइरहेको छौँ हामीले बिहान बेलुका।
अहिले तर त्यस्तो त भएको छैन, हरियो भएर फेरिसकेको छ होइन?
त्यति छ, ठिकै छ।
र हो फुलहरू पनि आएको यहाँ भनेपछि यो गार्डन को पनि हुने है।
फुलहरू पनि आएछ यहाँ, खोइ के के सुन्तलाहरू रहेछ, अम्बकहरू।
यो सुन्तला हो,
हजुर, खै सुन्तला भन्दै साथीहरू।
फलेकै सुन्तला।
हजुर, अहिले खै के के हो के के हरेक किसिमको
बनाइराख्दैछ। भोलि श्रमदान पनि हो।
ओहो ल, यहाँ अम्बक पनि फलेकै अम्बक है छ है।
अनि श्रमदानमा जानुभयो दाजु? म त हिजो
बहुभाषिक पाठशालामा चाहिँ फलफुल पनि आउँदैछ है यसरी।
यसले सुहाएन क्या, बनाइहालेको।
अब चाहिँ भने म भित्र पनि जान्छु है। आज चाहिँ तपाईँहरूलाई लानु पर्यो है। भित्र काम गर्दै हुनुहुन्छ होला दाईहरू। अहिलेको अवस्था के छ यहाँ सरसफाइसँगै है, तातो तातै छ। एसी सञ्चालनमा, फेन सञ्चालनमा होइन आइसकेको छ। यहाँ काम गर्दै हुनुहुन्छ होला भित्रको काम। बहुभाषिक पाठशाला सिसाको गोलो घर भन्दा धेरै चिन्नुहुन्छ है। अहिलेको अवस्था दाईहरू। ओ है ल पेन। अहिले चाहिँ म भित्रको छोटो मिठो जानकारी दिएर फेरि बाहिर आइसकेको छु। बाहिरको अवस्था होइन, यहाँ इन्जिनियर टोली चाहिँ अब हामी आउँदाखेरि फर्किँदै हुनुहुन्थ्यो, उहाँहरूसँग जानकारी लिँदा चाहिँ अझ थाहा हुने थियो, तर पनि केही छैन, हामी प्राय आइ नै रहेका छौँ र जानकारी पनि दिइ नै रहेका छौँ। र यहाँबाट देखाउँ, तारा सुब्बा स्मृति पार्कमा पनि काम भइरहेको छ नगरबाट नै। र अहिलेको अवस्था यहाँको दुबो होइन, सँगै यहाँ धुपी होइन गमलामा चाहिँ टक्क ठाउँ ठाउँमा राखिसक्नु भएको छ र फलफुल पनि आइसकेको छ। अब रोप्न बाँकी होइन, कहाँ रोपिन्छ अवश्य पनि हामी जानकारी दिने नै छौँ। र यो स्थानीय ढुङ्गाले यो बहुभाषिक पाठशालामा यस्तो राम्रो ठाउँ पाएको छ है। र यहाँ चाहिँ विशेष गरी टाढा टाढाबाट ल्याएर विदेशी ढुङ्गाहरू लाउने गरिन्छ होइन टाली, तर यो चाहिँ स्थानीय ढुङ्गाको टाली है। र चिटिक्क बाटो अहिले चाहिँ यहाँ माटो थुपारिराख्नु भएको छ। यहाँ चाहिँ फुल रोप्ने भन्ने कुरा रहेछ। अब हेरौँ के तयार हुन्छ। यस्तो छ है बहुभाषिक पाठशाला बनि नसक्दै घुम्न आउनेहरूको आकर्षणको केन्द्र बनेको छ बहुभाषिक पाठशाला। र बनिसक्दाखेरि होइन कस्तो हुन्छ र घुम्न आउनेहरू कति आउनुहुन्छ हामी अवश्य पनि जोड्ने नै छौँ। र अहिलेको अवस्था है। अब भने चाहिँ यो बाटोको जानकारी दिँदै निस्किँदैछु म पनि है। हेर्नु त कति राम्रो छ यो स्थानीय ढुङ्गा बसन्तपुरबाट ल्याएर यहाँ चाहिँ आफै लगाइदिनु भएको उहाँहरूले होइन। अहिले चाहिँ म एक राउन्ड लगाएर भित्रको जानकारी दिएर होइन बहुभाषिक पाठशालाको पछिल्लो अवस्थाबारे जानकारी दिएर पनि बाहिर आइसकेको छु र बाहिरबाट यहाँ देखाउँ होइन एकपल्ट। र अहिले चाहिँ घुम्न आउनेहरूलाई चाहिँ नआइदिनु होला नै भन्न चाहेँ, किनभने चाहिँ बन्ने क्रममा छ, यहाँ घुम्न चाहिँ रोक लगाइएको छ। अब यो बनिसकेपछि मात्र भन्दै आज चाहिँ यो सुन्दर ढुङ्गाको टालीको बाटोको दृश्य देखाउँदै म पनि बिदा हुन्छु। यहाँ काम गर्ने टिमलाई धेरै डिस्टर्ब नगरौँ भन्दै यो दृश्य देखाउँदै म पनि बिदा भएँ। हस्त नमस्कार।